बुवाको जागिरको सिलसिलामा अरुणाञ्चल जानुभयो। सर कति वर्षको हुनुहुन्थ्यो सरलाई याद छ त्यो जाँदाखेरि?
मलाई त्यति याद छैन, तर जब बुवा आमाले भन्दाखेरि एक वर्षको थिएँ होला त्यतिखेर। तर जब मलाई केही कुराहरू बुझ्ने अथवा त्यस्तो सेन्स आउँदाखेरि चाहिँ म उतै नै स्कुल गएको चाहिँ याद छ।
मलाई मन परेको विषय चाहिँ अधिकांश नेपालीहरू बाहिर गएपछि नेपाली भाषै बिर्सिन्छन्। मलाई प्राउड फिल पनि भयो आज कि सर बच्चादेखि, इभन सरलाई नेपालमा जन्मेको पनि थाहा छैन, हुर्केको पनि थाहा छैन, तर आज सरले कम्फोर्टेबल्ली नेपाली बोल्नु भएको छ, नेपालमा त्यो नेपाली बोलेरै लिड गरिरहनु भएको छ। मेरो लागि नेपाली भाषीको लागि पनि एउटा प्राउड मोमेन्ट पनि भयो। त्यहाँ जाँदाखेरि चाहिँ नेपाली भनेपछि हेर्ने नजर अलिक फरकै हुन्थ्यो। नेपाली हुँदाखेरि त्यो भोग्नु परेको पीडाहरू चाहिँ केही छ?
अब कस्तो छ भन्दाखेरि हजुर जहाँ जन्मिनुहुन्छ अथवा तपाईँको माइग्रेट भएर कुनै अर्को ठाउँमा जानुहुन्छ भने वर्ल्ड भनेको यही हो, माटो, पानी, हावा। तर त्यो कुरालाई फरक पार्ने भनेको समाज हुँदो रहेछ। समाजमा तपाईँ पनि एउटा अङ्ग हो र तपाईँ कसरी मोल्ड हुँदै जानुहुन्छ र त्यो मोल्डिङले तपाईँको बिहेभियरल एस्पेक्ट्सलाई कसरी छुँदै जान्छ, तर कहीँ न कहीँ एउटा फिल चाहिँ त्यो हुन्छ।